दशैंका लागि राजधानी काठमाडौंबाट बाहिरिनेको संख्या बढ्दै गएको छ। काठमाडौँको गोंगबु बस पार्कमा दशैंका लागि घर जाने तथा टिकट लिनेहरूको भिड लागेको छ। घर फर्कनका लागि बस पार्कमा पुगेकाहरूले व्यवस्थापन राम्रो नभएको गुनासो गरेका छन्।
काठमाडौँ स्थित गोङ्गोपुको नयाँ बस पार्कमा दशैंको आगमनसँगै यात्रुहरू घर जाने र साथसाथै अग्रिम टिकटका लागि लाइन बस्न यहाँ बस पार्कमा भरिभराउ भिड रहेको छ र कोही यात्रुहरू सहजै जान पाइरहेका छन् भने कोही यात्रुहरूले असहज पनि खेप्नु परेको यहाँ हामीले देख्न पाएका छौँ।
मैले 12 बजेको टिकट हिजो काटेको आजको लागि। अनि म उता किर्तिपुर बस्ने हुनाले उता त्यहाँ बस स्टपनिर रोकिएको थिएँ, त्यहीँ रोकिनु भनेर 11 बजी नै कल गरेर रोकिएको थिएँ। अनि तिनीहरूले 11 बजीदेखि कल गर्दा गर्दै सिट छैन भन्यो, सुरुमा ग्यालरीमा जानुपर्छ, तिमीले काटेको सिट बुक भइसक्यो भन्यो। अनि त्योपछि ग्यालरीमा हुन्न भनेपछि त्योपछि तिनीहरूले सुरुमा कल उठाएन, कल उठाएपछि अहिले त हामी त उहाँ कहाँ पुगिसक्यौँ भन्यो। अनि 2 बजीतिर कल उठायो, अनि टिकट पनि फिर्ता गरिरहेको छैनन्, के गरिरहेको छैनन्, अनि त्यस्तै भइरह।
कुन चाहिँ यातायात भन्नुभयो?
सुनौलो महाकाली यातायात यता हो, सुनौलो महाकाली यातायात।
र यहाँ गोङ्गोपु बस पार्कमा 35वटा काउन्टर राखिएको हामीले जानकारी पाएका छौँ भने अहिले दृश्यमा देख्न सक्छौँ गाडीहरू यात्रुहरूले भरिभराउ भएर निस्किन थालेका छन्। टिकट काटिसकेपछि गाडीलाई फोन गर्दाखेरि फोन नउठाए।
यो उहाँले यो सम्बन्धित कोसँग टिकट काट्नु भएको छ उहाँलाई नै भेट्नु भनेर मैले अघि पठाइदिएँ। यो दुईवटा काउन्टर हो होइन, म चाहिँ मुस्ताङको काउन्टरको हो, यो चाहिँ महेन्द्रनगरको काउन्टर हो। म चाहिँ मुस्ताङको गाडीको स्टाफ हो क्या, मुस्ताङ कम्पनीको। अनि उहाँलाई नै मैले उहाँलाई नै भेट्नु भनेर भनिदिएको छु।
हजुरहरूले चाहिँ जे होस् यात्रुहरूलाई चाहिँ एउटा व्यवस्थापन चाहिँ गरिदिनु भएको छ।
व्यवस्थापन त गरिहाल्छ। अब के हुन्छ भने सर, यो अग्रिम टिकट तपाईँको 12 गतेबाट फुल्या हो होइन, 12 गतेबाट 13, 14 गाडी गइदिएन, त्यो गाडी सरिरहेको छ कि एक दिन पछाडि सरिरहेको छ।
यसरी चाहिँ यात्रुहरूलाई चाहिँ थोरै असहज भएको चाहिँ यहाँ महसुस भइरहेको छ यात्रुहरूलाई पनि।
सबैलाई असहज छ सर, हामीलाई असहज छ।
हजुर,
अब गाडी आए टाइममा आइदिन्न, प्यासेन्जरले अब हामीलाई नै भन्ने हो तपाईँहरूको गाडी कहाँ आइपुग्यो, कसो आइपुग्यो, गाडी टाइममा नआइपुग्यो, बाटोले गर्दा त्यो हो सबै। अब गाडी हाम्रो 5वटा गाडी उतै दाउन्नेमा रोकिरहेको छ आज आउँदै गरेको।
जुन यो उहाँहरूको समस्या छ अब त्यसको लागि चाहिँ के पहल चाहिँ गर्दाखेरि चाहिँ ठिक होला?
पहल हामीले गर्ने भनेको त्यही हो। अब आज बाइचान्स तपाईँहरू जानु भ्याउनु भएन भने फोन गरे हुन्छ, अब तपाईँहरूलाई भोलि हुन्छ भनिदिने हो, त्यति नै हो सर गर्न सक्ने।
र दशैंको आगमनसँगै सङ्घीय राजधानी काठमाडौँ छोडेर विभिन्न गाउँमा जानु र साथसाथै अग्रिम टिकट काट्नको लागि यहाँ गोङ्गोबु बस पार्कमा टिकट काट्नको लागि र घर जानको लागि मान्छेहरूको लाम र भिड हामीले यहाँ देख्न सक्छौँ। हामी यहाँ अब यहाँ उपस्थित यात्रुहरूलाई उहाँसँग जुन यस गोङ्गोबु बस पार्कमा टिकटका लागि व्यवस्थापन मिलाएको छ त्यसको बारे सोध्न गइरहेका छौँ। हजुरको शुभ नाम?
मेरो नाम अन्जिर साई,
हजुर कता जान लाग्नुभयो?
म सुर्खेत।
सुर्खेत जान लाग्नुभएको। टिकट काटिसक्नुभयो?
हजुर, हिजो काटिसकेँ।
टिकट काटिरहँदाखेरि के कस्ता समस्याहरू तपाईँले चाहिँ भोग्नु पर्यो?
त्यस्तो खासै भोग्नु त परेन, अब सिट पाउन अलिक गाह्रो छ, त्यति नै हो।
टिकट कहिलेको काट्नुभयो त?
मैले यो आज 18 गतेको।
18 गतेको काट्नुभयो, अहिले जाँदै हुनुहुन्छ।
हजुर।
सो पहिलाको हिसाबमा जुन तपाईँले आज यस वर्ष टिकट काट्नुभयो, के कस्तो चाहिँ तपाईँले चाहिँ पाउनु भएको छ व्यवस्थापनमा?
व्यवस्थापनमा खासै फरक त छैन, त्यस्तै लाग्छ मलाई, खासै फरक छैन।
दाइ हजुरको शुभ नाम?
मेरो विशाल गुरुङ।
यस वर्ष जुन गोङ्गोपु बस पार्कमा यो भिड रहेको छ यात्रुहरूको दशैंको आगमनसँगै, के कस्तो चाहिँ कतिको हुल छ, कतिको भिड छ?
भिड त अब छँदैछ, तर गाडी अब आउन पाएको छैन टाइममा, त्यही हो।
अब हजुरहरूले यहाँ टिकट काट्दै गर्दाखेरि के कस्तो चाहिँ चुनौतीहरू चाहिँ तपाईँले सामना गर्नु परिरहेको छ?
चुनौतीहरू त्यही अब टिकट काटेको छ, अनि त्यही अब गाडीहरू टाइममा नआएर कतिपय मानिसहरूलाई अब टिकट फिर्ता गर्नु पनि परेको छ होइन। त्यसले गर्दा अब दिन त राम्रो सेवा सुविधा दिन खोजेको, तर अब त्यही अब बर्सातले गर्दा बाटो बिग्रेर त्यसले गर्दा अलि अप्ठ्यारो भएको छ।
त हजुरको शुभ नाम?
हजुर, सुरेन्द्र ओझा।
हजुर कता हिँड्नको लागि टिकट काट्न आउनुभयो?
म त गाडी स्टाफ हो दाइ, म धनगढी हाम्रो सुदूरपश्चिम गाडी छ। अब 21 गतेको लागि त्यो त आफ्नो मान्छेहरूलाई सिटको लागि सिट रोक्न आयो।
गाडीको व्यवस्थापन तपाईँले यात्रुको लागि कसरी व्यवस्थापन गर्नुभएको छ गाडीहरूको?
लागि तपाईँको पहिला जसरी भनेको जस्तो सिट पाउँदैन अहिले।
अनि सबैभन्दा म्याक्सिमम् केसहरू भनेको चाहिँ अब उहाँहरूलाई चाहिँ अब त्यो ट्राभल सिकनेसको लागि चाहिँ भमिटको औषधिहरू त्यस्तो प्रिस्क्राइबहरू गरिराखेका छौँ। अनि प्लस अब कसैलाई डिहाइड्रेट भएकोलाई चाहिँ हामीले ओआरएसहरू पनि दिइराखेका छौँ, सँगसँगै बिप भाइटल्सहरू पनि हेरेर पठाइराखेका छौँ।
टाइममा आइ नपुगेर यात्रुहरूलाई छोडेर जानुपर्ने र यात्रुहरू अलपत्र परेको पनि हामीले यहाँ देखेका छौँ र कोही भने सहजै तरिकामा आफ्नो सामानहरू बाँधेर बसमा चढेर गाउँ गइसकेको हामीले जानकारी पाएका छौँ। एभी न्युज खबरका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथ खिरो स्थापित, गोङ्गबु, काठमाडौँ।